नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजदेखि चाहिँ हाम्रो Bandipur cable car and tourism सेक्टरको चाहिँ जुन आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ र सो कम्पनीको आइपिओ चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको छ र यो आइपिओ चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई पर्नेछ र एकदम ठिकठाकको राम्रै कम्पनी रहेको छ भनेर चाहिँ हामीले यो कम्पनीलाई चाहिँ हेर्ने नै छौँ र यो कम्पनीको इपिएस कस्तो रहेको छ, यसको नेटवर्क कस्तो रहेको छ र यो कम्पनीमा कति किता लगानी गर्दा एकदम उपयुक्त होला, यस कम्पनीको आइपिओमा चाहिँ हाम्रो को कोले लगानी गर्न सक्नुहुनेछ र यसमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्ला, जसको कारणले गर्दाखेरि यसमा हामीले अधिकतम मात्रामा कतिको लाभ लिन सक्नेछौँ, सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, आजदेखि चाहिँ Bandipur cable car and tourism लिमिटेडको चाहिँ जुन हाम्रो केबल कार सञ्चालन भइरहेको छ त्यसको चाहिँ आइपिओ आजदेखि खुल्न गइरहेको छ। यो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको रजिस्टर कार्यालय भनेको काठमाडौँ महानगरपालिका 13 कालीमाटी काठमाडौँमा रहेको छ भने यसको फिल्ड कार्यालय भनेको चाहिँ हाम्रो बन्दीपुर 4 तनहुँ जिल्लामा चाहिँ रहेको छ। बन्दीपुर भनेको विशेष गरी नेपालको टुरिज्म सेक्टर अन्तर्गत पर्यटकीय स्थल हो र त्यहाँ थुप्रै आन्तरिक तथा विदेशी पर्यटकहरू चाहिँ जाने गर्नुहुन्छ र यो केबल कार पनि त्यही सञ्चालनमा रहेको छ। साथीहरू, यस कम्पनीको चाहिँ विवरणपत्र मार्फत चाहिँ आफ्नो जारी पुँजी करिब 2 अर्ब 83 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले करिब 20.70% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको हो र जसले चाहिँ रु 100 रुपियाँ अङ्कित दर राखेको छ। करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको 58,60,000 किता आइपिओ निष्कासन गरेको छ, जसमध्ये 2%ले हुन आउने पुँजीको चाहिँ जारी पुँजीको 2%ले हुन आउने करिब 5 करोड 66 लाख भनेको 5,66,000 किता चाहिँ यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दामा चाहिँ बन्दीपुर गाउँपालिकाको सबै वडाहरू, आबु खैरेनी गाउँपालिकाको सबै वडाहरू र त्यसै गरी भानु नगरपालिका वडा नम्बर 1 र त्यसै गरी गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 को चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ लोकल इफेक्टेड एरिया भनेको आयोजना प्रभावित स्थानीय बासिन्दा भएर चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी बाँकी रहेको 18.70%ले हुन आउने करिब 52,94,000 किता रहेको छ, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 52,94,000को 10%ले हुन आउने करिब 5,29,400 किता चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ खुल्न गइरहेको छ। 5,29,400 किता फरेन इम्प्लोइको निम्ति, जो चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएको आप्रवासी कामदारहरूको निम्ति रहेको छ। कम्पनीको बारेको जानकारी दिनुपर्दाखेरि यस कम्पनीको कुल लागतको विवरण यस प्रकार रहेको छ। यस आयोजनाको कुल अनुमानित लागत भनेको चाहिँ इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन भनेको ब्याजसहित भनेको ब्याज लगानी निर्माण गर्दाखेरि निर्माण ब्याजसहितको निर्माणाधीन अवस्थामा करिब 3 अर्ब 85 करोड रुपियाँ चाहिँ रहेको छ। र यस कम्पनीको साधारण फिर्ता भनेको साधारण लगानी फिर्ता भनेको करिब 8.22 वर्षमा हुनेछ भने डिस्काउन्टमा लगानी फिर्ता भनेको चाहिँ 10.05 वर्षमा हुनेछ। आयोजना यो आइपिओमा तपाईँले लगानी गर्दाखेरि न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाले भने म्याक्सिमम चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। फरेन इम्प्लोइको साथीहरूले पनि न्यूनतम 10 किता आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। 20,000 किता आवेदन दिन मिल्ने भए तापनि 20,000 किता दिइरहनु पनि खासै आवश्यकता छैन, किनकि अहिले आइपिओ पर्न नै एकदम मुस्किल अवस्थामा रहेको छ। तर यो आइपिओ चाहिँ यो वर्षकै सबैभन्दा ठुलो भएको कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै रहेको छ। कति किता पर्नेछ म अहिले कुरा भन्ने नै छु। तपाईँले आवेदन दिँदाखेरि चाहिँ न्यूनतम 10 किता दिनु नै एकदम उपयुक्त हुन्छ, त्योभन्दा धेरै दिइरहनु पनि खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा रहर लाग्छ भने तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ, तर पर्ने भनेको म्याक्सिमम 10 किता मात्रै हो है। साथीहरू, यो भयो हाम्रो कति किता आवेदन दिने भन्ने कुरामा। र यो कम्पनीको बारेमा मैले सामान्य जानकारी दिइहालेँ, त्योभन्दा खासै धेरै जानकारी दिइरहनु पनि मैले आवश्यकता देखिनँ। कम्पनीको उद्देश्य भनेको चाहिँ के के रहेको छ त भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई शीत गुफा, थानीमाई, खड्गदेवी मन्दिर दर्शन तथा ऐतिहासिक पर्यटक नगर बन्दीपुरको पर्यटन प्रबन्धन एवं दृश्यावलोकन समेत गराउनको निम्ति केबुल कार निर्माण तथा सञ्चालन गर्ने र त्यसै गरी पर्यटन पूर्वाधारयुक्त तार होटेल निर्माण तथा सञ्चालन गर्ने, पर्यटकलाई आकर्षित गर्नको निम्ति भ्यू टावर, मनोरञ्जन खालका फन पार्कहरू, party palace, restaurant, tourism court, theatre, conference hall आदि सञ्चालन गर्ने, walk through, bungee jump, zip line, sky walking लगायत पर्यटकीय रिक्रिएसन पूर्वाधारहरू निर्माण र सञ्चालन गर्ने र त्यसै गरी चाहिँ बुढीमा छिमेश्वरी केबल कार तथा पर्यटकीय पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने, रिसोर्टहरू निर्माण सञ्चालन गर्ने, बृहत्तर पर्यटकीय क्षेत्रमा चाहिँ व्यवसायिक कारोबार गर्ने भनेको सम्पूर्ण टुरिज्म सेक्टर अन्तर्गत रहेको यसको राम्रो राम्रो योजनाहरू यो कम्पनीले बनाएको छ, जुन चाहिँ राम्रो नै रहेको छ। Tourism and hotel and tourism सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा पनि राम्रो मात्रामा रिटर्न पाउन सक्ने सम्भावना रहेको छ। यस कम्पनीको अधिकृत पुँजी भनेको करिब 3 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी करिब 2 अर्ब 83 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी हाल चाहिँ करिब 2 अर्ब 24 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात बढेर 2 अर्ब 83 करोड रुपियाँ हुनेछ। संस्थापक लगानीकर्ताहरूको यसमा करिब 69.29% रहेको छ भने सर्वसाधारणतर्फ पब्लिकहरूको सेयर भनेको 20.70% हुनेछ। सञ्चालक समितिमा 7 जना हुनेछन्। सञ्चालक समिति भनेको प्रमोटरहरूको तर्फबाट 4 जना र त्यसै गरी पब्लिकहरूको तर्फबाट 4 जना, स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जना हुनेछ भने यसमा यस कम्पनीको इपिएस नेटवर्कको बारेमा कुरा गर्ने हो भने चाहिँ पहिला रेटिङको कुरा गरौँ। रेटिङ इक्रा नेपालले रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले गरेको रेटिङ प्रदानमा चाहिँ यस कम्पनीलाई चाहिँ ICRA NP BB issuer rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीले वित्तीय दायित्व समयमा वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको भनेर जनाउँछ। Moderate risk of the default regarding timely servicing of the financial obligation भनेर चाहिँ जनाएको छ। यस कम्पनीको अब नेटवर्थ र इपिएसको बारेमा कुरा गरौँ। यस कम्पनीको नेटवर्थ सम्बन्धी बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीको जुन अहिले 2081 रहेको छ त्यो चाहिँ अनअडिट रिपोर्ट रहेको छ। वास्तविक रिपोर्ट भनेको आर्थिक वर्ष 2080-81 को अनुसार मान्य हुनेछ, जस अन्तर्गत चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ करिब 95 रुपियाँ 24 पैसा रहेको छ। 95 रुपियाँ 24 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनी परेको खण्डमा सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले करिब 285 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ तपाईँले ओपनिङ रेन्ज चाहिँ पाउनुहुनेछ, जुन चाहिँ एकदम राम्रो ओपनिङ रेन्ज भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यसै गरी यसको इपिएस भनेको चाहिँ 38 पैसा नेगेटिभमा रहेको छ, यसनै जानकारी रहेको छ। यो चाहिँ नेगेटिभ रहेको छ, कम्पनी ठिकठाकै रहेको छ, त्यस्तो धेरै राम्रो पनि छैन, त्यस्तो धेरै नराम्रो पनि छैन। कम्पनीको लगानी गर्ने समय भनेको आज तपाईँ यदि लोकल बासिन्दा हो भने तपाईँको साउन 6 गतेदेखि खुल्नेछ। साउन 20 गतेसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ र साउन 20 गतेसम्म पनि फुलफिल नभएको खण्डमा भदौ 4 गतेसम्म समय रहेको छ भने फरेन इम्प्लोइको निम्ति भनेको वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यसमा करिब साउन 6 गतेदेखि साउन 9 गतेसम्म चाहिँ समय रहेको छ। जम्मा 4 दिनको समय रहेको छ। पहिला 15 दिनको टाइम घटाएर चाहिँ आजदेखि चाहिँ तपाईँले साउन 6 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। अघि 10 बजेदेखि खुलिसक्यो। यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने मेरो सेयरमा गएर हेर्नु होला, चेक गर्नु होला, मायासम्म तपाईँको एप्लाई भन्ने अप्सन आइसक्यो होला। र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ साउन 20 गतेसम्म भन्ने टाइम रहेको छ। तर पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ 9 गतेसम्म चाहिँ भरिसक्नु होला। 9 गते बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले भरिसक्नु होला। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले करिब 5,66,000 किता आइपिओ निष्कासन गरेको छ लोकल बासिन्दाको निम्ति। त्यस कारणले गर्दा तपाईँको लोकल वडाहरूमा कति जनसङ्ख्या रहेको छ ती जनसङ्ख्याले 5,66,000लाई भाग गर्नुहोस् र त्यसको 10 देखि 15 गुणासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने फरेन इम्प्लोइको साथीहरूले चाहिँ 10 किताभन्दा धेरै दिन पनि खासै आवश्यकता छैन, तर तपाईँलाई रहर लाग्छ भने 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। फरेन इम्प्लोइको निम्ति करिब 5,29,400 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले अहिले आवेदनको सङ्ख्या हेर्ने भने चाहिँ करिब 73,000सम्म चाहिँ आवेदन परेको चाहिँ हामीले फरेन इम्प्लोइमा रेकर्ड रहेको छ। र त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओमा चाहिँ करिब 52,940जना लगानीकर्ताहरूले सजिलै 10 किताको सेयर हात पार्नुहुनेछ। 52,940जना लगानीकर्ताहरूले यो कम्पनीको सजिलै 10 किता सेयर हात पार्ने भएको कारणले गर्दा पढ्ने सङ्ख्या अत्याधिक मात्रामा धेरै छ।
करिब 80% बराबरको चाहिँ साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने चान्स भएको कारणले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीको आइपिओमा तपाईँले यदि आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। अब यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो company hotel and tourism sector company भएको कारणले गर्दा hotel and tourism sector company चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यसको न्यूनतम मूल्य पनि 800 रुपियाँ, 600 देखि 800 रुपियाँ प्रति किता पुग्न सक्ने सम्भावना रहेको छ भने ठुला लगानीकर्ताहरूले राम्रोसँग इन्ट्रेस्ट देखाएको खण्डमा चाहिँ तपाईँको प्रति किता 1000, 1200, 1500सम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ। किनकि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ चाम हुने गर्दछ र नेपालको जुन नेप्से छ, नेप्सेको सेक्टर वाइज हेर्ने हो भने चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू थोरै भएको कारणले गर्दाखेरि पनि यस्ता कम्पनीहरूमा चाहिँ डाइभर्सिफिकेसन भनेको विविधीकरण हुन्छ। जुन विविधीकरणमा चाहिँ अब धेरै कमर्सियल ब्याङ्कहरू नेपालमा धेरै छन्, हाइड्रो पावरको सेक्टरको कम्पनीहरू पनि धेरै छन् भने अब फरक सेक्टरको कम्पनीहरू थोरै भएको कारणले गर्दाखेरि चाहिँ होटेल एन्ड टुरिज्म सेक्टर कम्पनीमा चाहिँ अहिले ठिकठाकै राम्रै मान्न सक्दछौँ हामी। त्यस कारणले गर्दाखेरि यो कम्पनीको पनि सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ फाइदा हुन सक्ने सम्भावना हुनेछ। हाइड्रो पावरभन्दा चाहिँ राम्रै फाइदा हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो मौकालाई चाहिँ नछोड्नु होला। करिब मैले अघि नै भनिहालेँ, फरेन इम्प्लोइको साथीहरू अहिलेसम्मकै सबैभन्दा धेरै, यो वर्षको सबैभन्दा धेरै, अहिलेसम्मको नभनौँ यो वर्षको धेरै, करिब 52,940 जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्छ। त्यस कारणले यो अवसर नछोड्नु होला। र पहिला जस्तो 15 दिनको टाइम पनि छैन, भेरिफाइड हुने अनभेरिफाइड हुने धेरै साथीहरूको समस्या हुन्छ। त्यस कारणले पहिलो दोस्रो दिनमा नै एप्लाई दिइहाल्नु होला। यदि तपाईँको अनभेरिफाइड हुने समस्याहरू चाहिँ पहिलेदेखि चलिआएको छ भने पहिला जस्तो 15 दिन कुरेर चाहिँ नबस्नु होला फरेन इम्प्लोइको साथीहरूले। र नेपालमा रहेको सर्वसाधारणको निम्ति यो कम्पनीको आइपिओ चाहिँ साउन 20 गतेसम्म तपाईँ आयोजना प्राविधिक स्थानीय बासिन्दाको निम्ति कुर्नुपर्नेछ। त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ खुल्नेछ। नेपालमा रहेको जेनरल पब्लिकको निम्ति पनि करिब 45 लाख किता खुल्नेछ भने जसको कारणले गर्दाखेरि करिब 4,50,000 भन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ भने योभन्दा अगाडि चाहिँ तपाईँको हाम्रो धरमखोला जलविद्युत आयोजनाको चाहिँ आइपिओ निष्कासन हुन बाँकी नै रहेको छ। त्यसपछि तपाईँको माबिलुङ पनि अलरेडी यो बाँडफाँडको चरणमा रहेको छ। त्यस कारणले गर्दाखेरि अन्य कम्पनीको पनि आइपिओ खुलिरहेको कारणले चिन्ता लिनुपर्ने अवस्था रहेको छैन। साथीहरू, आज यिनै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा रहनेछु। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, एप्लाई गर्नुभयो कि गर्नु भएन, अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।